This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य छ र साथमा छु एलपी शर्मा पङ्गे। दर्शक महानुभाव, बालेन सरकार गठन भइसकेपछि एकपछि अर्को क्रमभङ्गताको नाममा नयाँ नयाँ कामहरू हुँदै आएको छ। पछिल्लो समय निकै चर्चामा रहेको सङ्घीय निजामती ऐनको एउटा मसौदा तयार भइराखेको छ र यो संशोधित मसौदामा कर्मचारीहरूलाई एकपटकको लागि 55-30 को नियम लागू हुन्छ, या उमेरले 55 या सेवा अवधि 30 वर्ष पुगेकाहरूलाई एक सर्टमा लगभग 15,000 को सङ्ख्यामा कर्मचारीहरूलाई घर पठाउने, बिदा गर्ने भन्ने तयारी पनि भइराखेको सुनिन्छ। यति ठुलो कार्य र यति ठुलो सङ्ख्यामा कर्मचारीहरूको निष्कासन गर्नुपर्ने कारण के हो, यसको तात्पर्य के हो, यसले पार्ने असर के हो, सम्पूर्ण कर्मचारी तन्त्रमा, सम्पूर्ण शासन प्रशासनमा यसको कस्तो असर पर्न सक्छ र यसले दिने सेवा प्रवाह कस्तो हुन्छ र यसको विरोध कुन किसिमको आउन सक्छ, कर्मचारीहरूले त्यसलाई कुन हिसाबबाट हेर्छन्, कसरी प्रतिरोध गर्न सक्छन्, यी विषयमा आज हामीले चर्चा परिचर्चा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ रामबाबु नेपाल। उहाँ नायब महालेखा परीक्षक हुनुहुन्छ र पूर्व कर्मचारी सेवा परिषद नेपालको अध्यक्ष पनि हुनुहुन्छ र विदेशी नियोग निकाय संयुक्त राष्ट्रसङ्घीय निकायहरूमा धेरै लामो समय उहाँले सेवा पनि गर्नुभएको छ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ रामबाबु सर यस कार्यक्रममा।
नमस्कार, धन्यवाद है।
हजुर, अब सर सिधै विषयमै प्रवेश गरौँ होइन।
हस्।
मैले अलिकति छोटो त ओपनिङमा बताएको थिएँ, यति ठुलो सङ्ख्यामा कर्मचारीहरूलाई निष्कासन गर्ने तयारी हुँदैछ ऐन संशोधन गरेर होइन, यसको तात्पर्य, यसको उद्देश्य, अभिप्राय चाहिँ के हुन सक्छ, यसैबाट जाऊँ न।
अहिले चर्चामा आए अनुसार 55 वर्ष या 30 वर्षको सेवा अवधि हिसाब गरेर कर्मचारीलाई विधेयक ल्याएर अब यो संसद चाहिँ चाँडै नै चाहिँ समाप्त गरेर चालु अधिवेशनलाई अन्त्य गरेर विधेयक ल्याउने र त्यो निजामती, सङ्घीय निजामती
अवधि अन्त गर्ने ऐन
विधेयक ल्याएर त्यसमा त्यो प्रावधान राख्ने र चाहिँ त्यसपछि 60 वर्ष गराउने भन्ने कुरा आएको छ।
विधेयक ल्याउने,
भनेपछि अहिले मुख्य रूपमा के भने कर्मचारी घटाउने भन्ने एउटा उद्देश्य, अर्को चाहिँ नि अब पुराना कर्मचारीहरू प्रविधि मैत्री भएनन्, यिनीहरूलाई घर पठाउने भन्ने चर्चामा आएको छ। त्यो दुईटा उद्देश्यले चाहिँ नि सरकारले चाँडै नै यो विधेयक ल्याउने, अधिवेशन अन्त्य गरेर भन्ने कुरा चर्चामा आइरहेको छ।
अन्त गरेर लिएर आउने,
यो अधिवेशनको अवधिमा त ऐनै ल्याउनु पर्यो, त्यस कारण चाहिँ त्यस बेला त्यही भएर अध्यादेश ल्याउने कुरा ल्याउने, किनभने विधेयक ल्याएपछि त त्यो त पास हुन त छलफल हुनु पर्यो, अनि त्यसले गर्दाखेरि चाहिँ नि विधेयक अध्यादेश ल्याउने कुरा हो।
ऐनले विधेयक ल्याउनु पर्यो, अध्यादेश ल्याउनु त मिलेन यति बेला, यसलाई बन्द गर्ने अध्यादेश ल्याउने त्यो त त्यसको लागि त फेरि चालु संसदको अन्त पनि हुनु पर्यो यसको।
अब यो बजेट छलफलपछि आर्थिक ऐन र विधेयक र विनियोजन विधेयक पारित भएपछि अन्त्य गर्ने।
ए यसलाई त्यहीँबाट चाहिँ अन्त गरिदिइहाल्ने, अनि त्यसपछि अध्यादेशबाट बल्ल चाहिँ यसलाई ऐनमा संशोधन गरेर 55-30 लागू गर्ने।
हजुर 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 विधेयकमै त्यही प्रावधान राख्ने।
ए
विधेयकमा जुन नयाँ आउँदैछ सङ्घीय निजामती सेवा त्यो चाहिँ नि मा त्यो प्रावधान राख्ने,
अध्यादेश ए भनेपछि त्यसपछिको अवस्थामा त फेरि कर्मचारीहरूको त 60 नै लागू हुन्छ उमेर।
60 गराउने, 58 बढाएर 60 गराउने, त्यसलाई 60 गर्ने।
अहिले 58 छ, दुईवटा कुरा, 58लाई 60 गर्ने त्यसपछिको अवस्थामा
अहिले एक सर्टमा चाहिँ नि सबै मान्छे जति पर्छन् त्यो 55-30 को चाहिँ नि मापदण्डबाट ती सबलाई चाहिँ नि बिदाई गर्ने।
मतलब यसको उद्देश्य चाहिँ निहितार्थ भनौँ न चाहिँ यो पुराना कर्मचारीहरू, ओल्ड एज भनौँ, पुरै भनौँ एक किसिमले उमेर पुगिसकेका, प्रविधि मैत्री नभएका, यो कम्प्युटर लगायतका इन्फर्मेसन टेक्नोलोजी थाहा नभएको र यिनीहरूबाट पर्फर्मेन्स पनि हुन सक्दैन भन्ने चाहिँ मनसाय हो कि के हो खास?
हजुर, अब सरकारको मनसाय के हो भन्ने कुरा त विभिन्न पत्र पत्रिकामा खुलेर सबै कसैले आधिकारिक रूपमा कुनै मन्त्रीले चाहिँ नि भनेको भनेर आएको छैन।
बोल्ने कुरा भएन, छैन छैन।
खालि पत्र पत्रिकामा आउँदाखेरि दुईवटा कुरा, कर्मचारी धेरै भए सङ्ख्या कटौती गर्ने, सङ्घमा चाहिँ नि कर्मचारीको चाहिँ सङ्ख्या कटौती गर्ने, अनि प्रविधि मैत्री नभएका होइन समयको गति अनुसार चल्न नसकेकालाई बिदा गर्ने भन्ने कुरा छ होइन।
सङ्ख्या कटौती गर्ने पहिला। हो।
तर त्यो चाहिँ नि दुवै किसिमबाट उपयुक्त छैन। किन छैन भने एउटा त अब कर्मचारीलाई चाहिँ नि 60 अब मा लैजाने भनिसकेपछि अहिले 55मा चाहिँ नि किन होइन, हरेक वर्ष मानिसहरू चाहिँ 3000को सङ्ख्यामा लगभग निवृत्त भइरहेको थिए होइन,
कर्मचारी लगभग प्रति वर्ष 3000मा निवृत्त हुन्छन्
हुन्छन्। त्यसमा केही आफै चाहिँ नि छोडेर जानेहरू पनि हुन्छन्, अनि केही चाहिँ नि मृत्यु हुने होइन विभिन्न कारणले।
पनि हुनसक्छ,
त्यसो हुँदाखेरि चाहिँ नि 3200 3500 त मानिसहरू चाहिँ हरेक वर्ष चाहिँ नि सेवानिवृत्त हुन्छन् होइन।
भइ नै रहेछ।
भने अहिले अब यत्रो ठुलो सङ्ख्यामा मान्छेलाई एकैचोटि हटाउँदा सरकारमाथि आर्थिक भार पनि पर्छ। अर्को कुरा के हुन्छ भनेदेखि तिनीहरू चाहिँ नि सक्षम छैनन् भन्ने चाहिँ नि कुनै मापदण्ड कसैलाई भनिएको छैन, एउटा अनुमान मात्रै गरिएको छ होइन। उनी त्यो मापदण्डमा नपर्ने मान्छे चाहिँ नि 55 नभएर 54 भएको मान्छे एकदम योग्य हुने र 29 वर्ष भएको चाहिँ नि एकदम योग्य हुने बस्ने, अनि तिनीहरू चाहिँ नि एकदम योग्य सक्षम भएको प्रविधि मैत्री भएको होइन
54 भएको बच्यो, 54 र 29 बचे, योग्य छन्, ठिक छन्। 54 भएर फरक परेन होइन, उमेरदारै भयो भनौँ,
ती मान्छे चाहिँ त्यो चाहिँ नि उमेरदार भनेर तिनीहरू प्रविधि मैत्री र सरकारलाई चाहिने भनियो होइन।
भनियो,
अब ती चाहिँ नि 55वाला चाहिँ नि सरकारलाई नचाहिने भनियो, तर मापदण्ड कसरी त?
नचाहिने भए।
त्यति भन्दैमा उमेरकै कारणले मान्छे चाहिँ नि नजान्ने भन्ने हुन्छ? त्यो त छैन, कहीँ पनि विश्वभरि नै चाहिँ त्यो मापदण्ड त छैन नि त होइन।
विश्वभरि नै त्यस्तो छैन,
अब यति वर्ष भयो त्यसले केही जान्दैन भन्ने हुन्छ? हुँदैन होइन।
हुँदैन, त्यस्तो हुँदैन।
हाम्रा गुरुहरू होइन कति वर्षका हुनुहुन्छ, कतिको पढाइरहनु भएको छ होइन। अनि सर्वोच्च अदालतको न्यायाधीश 65सम्म भए, संवैधानिक ऐनका प्रमुखहरू 65सम्म जानिरहने हुने होइन। अनि कर्मचारी मात्रै 55 पुग्ने बित्तिकै नजान्ने हुने भन्ने हुन्छ?
हो,
त्यो कोही मापदण्ड छैन र के आधारमा त्यो चाहिँ नि तय गरियो त उमेर भन्ने पनि त केही छैन। फेरि सरकारलाई चाहिँ पठाइदिनु मन लाग्यो, ती मान्छे चाहिँ घटाउनु मन लाग्यो भनेर एउटा तोक दिएको मात्रै हो नि, तर कुनै मापदण्ड त्यसको मूल्याङ्कन भएको होइन। यति मान्छेले यो जाने रहेनछन्, प्रविधि जाने रहेनछन्, यति मान्छेले काम गरेनन् भन्ने कहीँ तथ्याङ्क चाहिँ कहीँ सूचना प्रकाश अनि भरपर्दो जानकारी छैन, त्यो त अनुमानको कुरा मात्रै भयो।
छैन।
र त्यसरी चाहिँ मानिसलाई हटाउँदाखेरि के हुन्छ भने यसमा दीर्घकालीन प्रभाव पर्छ। निजामती सेवामा आउन चाहने मान्छेलाई हाम्रो त सेवाको कुनै ग्यारेन्टी नै भएन, जुन बेला पनि भोलि चाहिँ पठाउन सक्छ भनेपछि अहिले नै चाहिँ निजामती सेवामा आकर्षण घट्दै गइरहेको अवस्थामा थप चाहिँ नि प्रतिकूल असर पर्छ भन्ने चाहिँ नि मलाई लाग्छ।
जुन जुन बेला पनि निकालिदिन सक्ने भयो।
Let me in Korean aesthetic for your beautiful life.
त्यसो
विधेयक होइन, अध्यादेशबाट लिएर आएर कि त चाहिँ अब त विधिगत तौरबाट हो भने त विधेयक ल्याउनु पऱ्यो नि, संसदमा पेस गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो,
विधेयक ल्याउनु पर्यो, छलफल हुनु पर्यो, दुवै सदनले पारित गर्नु पर्यो होइन।
पारित गर्नु पऱ्यो, त्यसपछि लागू गर्ने हो भने जे होस् चाहिँ अब यो संसदमा लगियो, पेस भयो, छलफल भयो, त्यसपछि पारित भयो भन्दाखेरि सरकारले पनि त्यसलाई चाहिँ एउटा ठाउँ बच्ने जवाफ दिने ठाउँ त हुन्थ्यो। तर चालु संसदलाई चाहिँ नि बन्द गरेर त्यसलाई चाहिँ नि त्यो समाप्त गरेर अध्यादेशको मार्गबाट चाहिँ नि झ्यालबाट पसाएर यत्रो ठुलो सङ्ख्यामा चाहिँ कर्मचारी निष्कासन गर्दा त सरले भन्नुभयो नि त्यो त इनिसियल पे आउट पनि त ठुलो होला नि सर।
हुन्छ, पे आउट पनि ठुलो हुन्छ, किनभने एउटा त तिनीहरू उहाँहरूलाई चाहिँ नि घर बिदाको पैसा दिनु पर्यो, अनि बिरामी बिदाको पैसा दिनु पर्यो।
घर बिदाको पैसा दिनु पर्यो, 58 त पुर्याउने नै भनेको छ क्यारे।
58 त 60सम्म नै पुग्छ नि त्यो बेला। पहिला चाहिँ जागिर खाएकाहरूको त 58सम्मको सेवा अवधि त गणना गर्नुपर्छ, त्यही अनुसार पेन्सन दिनुपर्छ होइन।
गर्नु हो,
यसमा अहिले जानेहरूले त 58 वर्षमा जाने भनेर चाहिँ नि खाओला भने 3 वर्षको थप हिसाब गरेर, थप गरेर हिसाब गरेर दिनु पर्यो।
3 वर्षको त थप दिनु पर्यो। यो त पचासौँ अरबको कुरा आउँछ होला नि त यहाँ त।
अनि आउँछ, ठुलो रकम आउँछ, अनि मानिसहरूमा चाहिँ प्रतिकूल असर पनि पर्छ। केही नगरिकन हिजोसम्म काम गरिरहेको मान्छे आज 81 चाहिँ जानु पर्यो होइन।
हो।
सरकारले हामीमाथि न्याय गरेन भन्ने कुरा चाहिँ नि हुन्छ।
एउटा कुरा चाहिँ अब ल ठिक छ, सरकार यो सोच गभर्मेन्टको के सोच होला, यो ग्लोबल्ली इन्टरनेसनल्ली यो प्रयोगमा आएको नआएको त्यसपट्टि फेरि हामी आम्ला। तर यो कुरा भइराख्दा मलाई कहाँनिर चाहिँ अलिकति क्लिक गर्यो भनेदेखि कर्मचारीहरू जो सेवानिवृत्त छन् नि 58बाट अब 60 लगिन्छ, त्यो कुरा अलग कुरा भयो। तर ती कर्मचारीहरू 58मा जो सेवानिवृत्त भए उनीहरू 70को उमेर पुग्याउन उनलाई धेरै गाह्रो भएको रिपोर्टले अनुसन्धानले देखाउँछ। असमयमै मृत्यु पनि हुने, डिप्रेसनमा जाने, सुखपूर्वक उनीहरूको जीवन चाहिँ नचल्ने आदिमा चाहिँ नि यसलाई फेरि गएर 58लाई ल्याएर 55मै बिदा गर्दा त उनीहरूको सामाजिक परिवेश र एउटा फ्यामिली हेल्थ पनि निकै नराम्रोसँग प्रभावित हुन्छ कि क्या हो जस्तो पनि लाग्यो क्या मलाई।
हुन्छ, किनभने अहिले मानिस 58लाई प्रिपेयर भइराखेका होइन।
हो हो
अब यो समयमा म निवृत्त हुनुपर्छ भनेर भनेको होइन। हामीले चाहिँ के गर्यौँ, तपाईँले यसमा प्रवेश गरेपछि तपाईँलाई अभियोग नलाग्दासम्म तपाईँले यति वर्ष काम गर्न पाउनुहुन्छ भनेर त्यही अनुसार सेट भएर बसेको हो नि त।
हो, त्यो त ऐनमै छ नि। हो, ऐनमै छ त।
त्यही अनुसार मन बन्या छ होइन।
हो, अँ
परिवारले पनि मेरो बाले यति वर्षसम्म चाहिँ काम गर्न पाउनुहुन्छ भनेर भनेको छ, उनको परिवारले पनि भनेको छ।
अँ
अनि 81 चाहिँ नि त्यो मान्छे चाहिँ जानु पर्यो भनेदेखि त्यसको मानसिक असर चाहिँ के हुन्छ होइन, एउटा कुरा त्यो छ होइन, पर्छ, उसैलाई पनि पर्छ।
अँ अँ परिवारमा त नराम्रो मानसिक असर पर्ने पर्छ।
किन मैले के गल्ती थियो र, मैले त केही गल्ती गरेको छैन होइन।
हो, हो, पुरै डिप्रेसनमा जाने स्थिति चाहिँ होला त।
गल्ती गरेर डिप्रेसनमा जाने नजाने कोही जान्छन् कोही नजालान् होइन, त्यो कुरा व्यक्ति व्यक्तिमा भर पर्छ।
नजाला।
तर राज्यले त के भने के कुरा न्यायसङ्गत हो भन्ने कुरा विचार गर्नु पऱ्यो नि, भएन नि, नेचुरल जस्टिस पनि भएन।
नेचुरल जस्टिस पनि त भएन नि।
किनभने अब एक दिन नपुगेका मान्छे चाहिँ नि साउनमा लाएर 50 पुग्ने 55 पुग्ने मान्छे चाहिँ बस्ने होइन, असारको 30 गते म्याद चाहिँ नि पुग्ने मान्छे चाहिँ नि भनेर राख्ला, त्यो दिन विधेयक अध्यादेश अनि अध्यादेश पारित हुने दिन अब जुन दिन पारित हुन्छ त्यो दिन चाहिँ 55 पुगेका मान्छे गइहाल्नु पर्ने, त्यहाँबाट 49 54 वर्ष 360 दिन भएको मान्छे चाहिँ नि रहने र अब त्यसले बाँकी अवधि 60 वर्षसम्म खान पाउने, त्यो पनि मिलेन।
हो, असारको 30 गते ऊ 55 पुग्छ भने गयो। गइहाल्यो। हो, 60 वर्षसम्म गर्नु पर्यो। यो जस्टिस कहाँबाट मिल्यो रे? यो
अर्को कुरा चाहिँ नि तपाईँ चाहिँ अयोग्य हो भन्ने कुरा कुनै दिन उसलाई भनिएको छैन, कुनै दिन पनि भनिएको छैन।
छैन। अँ
अहिले 81 चाहिँ नि के हो, तिनीहरू काम गर्न असक्षम छन्, त्यही भएर तिनीहरूलाई निकाल्यो भनेदेखि सरकार सक्षम हुन्छ, काम गर्न सक्ने होइन हुन्छ भनेर भन्दा त उनीहरूलाई के रूपमा मानसिक प्रभाव पर्छ कि पर्दैन?
अँ हो,
निवृत्ति एउटा कुरा छ। अर्को कुरो चाहिँ नि आजसम्म एउटा चिठी पनि केही दिएको छैन, कुनै दिन चाहिँ तपाईँले गरेको काम भएन भनेको छैन। गत वर्ष पनि त्यही मान्छेले तकमा पाइरहेछ होइन, तकमा चाहिँ राम्रो काम गरेको भनेर।
अघिल्लो वर्षसम्म तकमा भिरेर हिँडिराख्यो।
अनि 81 चाहिँ नि ऊ 81 चाहिँ तपाईँ जानुहोस् भन्नु कतै न्यायसङ्गत हो होइन?
हो हो
त्यो हामीले विचार गरौँ न। कोही पनि मानिसलाई चाहिँ नि काम गर्न बोलाएको छ, तपाईँ आज आउनु पर्दैन भनेर कुनै गल्ती देखाइएन, आफ्नो तर्फबाट पनि यस्तो भयो भनेर भनिएको छैन, अनि 81 त्यो मान्छेलाई चाहिँ भोलि आउनु पर्दैन भन्यो भने त्यसको मनमा के प्रभाव पर्छ?
ठिक। अब यहाँ चाहिँ नि 52 सचिवहरू, अब यसको चाहिँ असर 52वटा सचिवहरू, 268 सहसचिवहरू, कैयौँ उपसचिवहरू होलान्, अनि कैयौँ शाखा अधिकृतहरू, 14,000 भन्दा लगभग 15,000को सङ्ख्यामा कर्मचारीहरू जान्छन्।
त्यो 14,000 भन्दा बढी भनेको छ, 15,000को
अब यिनीहरू मतलब कस्तो भनेदेखि अब यो नयाँ परिस्थिति परिवेश, नयाँ सरकार गठन भयो, नयाँ गठन भएको सरकारलाई यिनीहरूको काम कारबाहीले हामीले यिनीहरूको कामबाट हामी सन्तुष्ट छैनौँ, हाम्रो स्पिरिटमा यिनले काम गर्न सक्दैनन् भन्ने पनि कतै कतै त्यो मनसाय देखिन्छ
मनसाय भएरै गर्न खोज्या होला होइन, अथवा आर्थिक भार घटाउने भनेर होइन।
होला। अँ अँ
तर आर्थिक भार घटाउने भन्दा चाहिँ नि एकतर्फी मात्रै कुरा गर्नु भएन नि होइन।
अँ
त्यो त्यसले पार्ने असर, आर्थिक भार पनि घट्दैन सरकारलाई, टेन्सन
आर्थिक भार कहीँ पचासौँ अरब त अहिले भर्खरै चाहियो त्यसो भए।
अनि पैसा चाहियो, अनि आर्थिक भार पनि घट्दैन।
अँ
अनि त्यहाँबाट चाहिँ नि अब दुर्गममा कार्यालय धानेका मान्छेहरू होला है, त्यही स्थानीयहरू, तिनीहरू जानु पर्यो, तिनीहरू जानु पर्यो त कार्यालयलाई के असर पर्छ होइन?
अँ छन्। दुर्गममा घर बाइकमा होला के होला। अँ अँ
तत्काल मान्छे पठाउन चाहिँ नि सकिँदैन।
हो
अनि त्यहाँ त झन् सेवाग्राहीले सेवा नपाउने अवस्था आउँछ कि आउँदैन? त्यो विचार गर्नु पर्यो नि। एकमुष्ट चाहिँ नि केही पनि नगरिकन कुन ठाउँको मान्छे कति चाहिँ नि मान्छे चाहिन्छ त्यहाँ भन्ने नगर। कुनै कार्यालयमा 55 नआएका चाहिँ नि 80% स्टाफ होला, ती एकैचोटि गयो भने के गर्ने होइन?
अँ अँ हो हो
हामीले त त्यो पहिला त्यो विचार गरेर 55 गर्नु पर्ला, यस कारण यस्तो उमेर समूहका मान्छे एउटा कार्यालयमा पठाउनु हुँदैन त भनेको छैन होइन?
छैन।
त्यस कारण त्यहाँ 80% मान्छे एकैचोटि खाली पनि हुनसक्छ नि त।
अँ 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 अँ
तर त्यहाँ भन्ने बित्तिकै त अर्को मान्छे जाँदैन।
जाँदैन जाँदैन।
त्यो सरकारले त हिसाब गरेको छ होइन? यो यतिवटा कार्यालयमा चाहिँ नि 40% मात्रै जनसङ्ख्या छन् 55 पुगेका, अरू 60% काम चलाउन सक्छन् भन्ने त हिसाब गरेर कार्यालय गत त गरेको छैन।
अँ अँ अँ
कुनै कुनै कार्यालय त रित्तै पनि हुनसक्छ, एकदमै कम 60-70% मान्छे त्यही कार्यालयमा एउटै कार्यालयमा पर्न पनि सक्छन् नि त।
हो अँ अँ
त्यस कारण त्यो हिसाब पनि त अलिकति गर्नु पऱ्यो नि सरकारले, सेवा प्रवाहमा प्रतिकूल असर नपर्ने गरी होइन सर्वेक्षण गरेको हुनु पऱ्यो नि त।
हो। अँ अब निजामती एउटा कुरा चाहिँ सर मलाई चाहिँ कस्तो लाग्छ भने निजामती कर्मचारीहरू प्रविधि मैत्री छैनन् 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 भन्दै गरेको अवस्थामा धेरै निजामती कर्मचारीहरूलाई मैले देख्छु हेर्छु, सचिव हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, तर कतै पनि त्यस्तो चाहिँ नि प्रविधि नजानेको, त्यसलाई प्रयोग गर्न नजान्ने त मैले कहीँ कतै पनि देखेको छैन।
प्रविधि भनेको कति कति उसलाई कति चाहिन्छ।
कति के के कति
एउटा चाहिँ नि कुरा के छ भने सुरुमा मैले लेख्नुपर्ने चिठी अरूलाई टाइप गराउनु नपरोस् होइन, सबभन्दा मुख्य कुरो।
ओ बस मुख्य कुरा।
मैले उसले चाहिँ वर्ड चाहिँ टाइप गर्न जान्दछ, अङ्ग्रेजीमा पनि जान्दछ होइन, दुवै जान्दछ होइन, खोल्न जान्दछ, त्यसलाई सेभ गर्न जान्छ, बदल्न जान्दछ, त्यो त्यसमा चाहिँ चेन्ज गरेर सेभ गर्न जान्दछ होइन, अनि सही ठाउँमा चाहिँ त्यसलाई सेभ गर्न जान्दछ, धेरै
अँ जान्दछ, नेपाली अङ्ग्रेजी दुवैमा राम्रो छ। अँ अँ सेभ गर्न जान्दछ। अँ हो अँ वेबसाइट चेक गर्न जान्दछ, आफूलाई चाहिने कुरा भयो भने त्यसलाई हेरेर अनि त्यसलाई फेरि फेरि यता ल्याएर सेभ गरेर राख्न पनि जान्दछ।
जान्दछ। अनि अर्को वेबसाइटको लागि त आइटीमा काम गर्ने मान्छेहरू चाहिँ छुट्टै हरेक अफिसमा दिया छ होइन, आइटीको मान्छे त्यो वेबसाइटहरूमा अपलोड गर्ने भन्ने त ती चाहिँ नि प्रविधि कम्प्युटर अफिसर भनेरै राखेका मान्छेहरू छन्।
छन् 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 आइटीका मान्छे छन्। अँ राखेका छ। अँ अँ IT section छँदैछ।
तर एउटा छ, अनि एउटा चाहिँ सामान्य कर्मचारी काम के हुन्छ भनेदेखि मलाई आएको चिठीको जवाफ लेख्ने, टिप्पणी लेख्ने, त्यो फरवार्ड गर्ने होइन, त्यसमा चाहिँ त्यो जान्नु पर्यो
अँ अँ हो अँ अँ पहिला जस्तो यसलाई टाइप गरेर ले भन्न नपरोस्।
नपर्ने। त्यो त अहिले धेरैले जानेका छन्, सबैले जानेका छन्।
सबैले गर्छ। अँ
न्यूनतम चाहिने त्यो छ।
अँ
कोही कोहीको स्पेसलाइज काम गर्नेहरूको लागि विशेष जान्नेलाई त त्यो तालिम दिनु पर्यो होइन।
अँ हो हो
तालिम नदिइकन तपाईँ चाहिँ नि यो कुरामा तपाईँ चाहिँ नि कोही मान्छे आजसम्म एउटा चाहिँ नि सामान्य चाहिँ नि गरे हुने थियो, भोलि त्यसको जिम्मेवारी बढ्यो, अरू विविध किसिमका काम गर्न जाने भने त त्यसलाई त मा जिम्मेवारी दिइयो भने त त्यसलाई त्यही अनुसार तालिम पनि त दिनु पर्यो नि होइन।
निपुण हुनु भएन। अँ अँ
अब हामीले त्यो व्यवस्था नगरिकन एकैचोटि चाहिँ तपाईँ प्रविधि मैत्री भएन भन्न कसैलाई हुन्छ?
अँ अँ भएन भएन।
त्यो भएन नि होइन।
अँ
त्यसकारण चाहिँ नि हामीले के पनि विचार गर्नुपर्छ भनेदेखि कसैलाई चाहिँ नि केही कुरो भन्नुभन्दा पहिला त्यसलाई हामीले उचित अवसर दियौँ कि दिएनौँ
हो
होइन। सार्वजनिक रूपमा कसैलाई चाहिँ नि तपाईँ अयोग्य हुनुहुन्छ भन्नलाई त्यसले योग्य हुनु पाउने पर्ने, त्यसले जान्नुपर्ने कुरा के हो, त्यसको लागि हामीले त्यसलाई अवसर दियौँ कि दिएनौँ, भन्यौँ कि भनेनौँ, तपाईँले यो कुरा सिकेको हुनुपर्छ 6 महिनाभित्र, त्यसको लागि हामीले यो व्यवस्था गरेका छौँ, त्यो कार्यक्रममा तपाईँ सामेल हुनु पर्यो भन्नु पऱ्यो कि परेन।
अँ हो हो
अनि त्यसै चाहिँ नि गोलमटोल भाषामा तपाईँ अयोग्य हुनुहुन्छ भन्न मिल्छ?
होइन, 35 55 वर्ष तपाईँ हुनुभयो, तपाईँ अयोग्य हुनुभयो त कसरी? यहाँ त लोकसेवाको चाहिँ फारम भर्ने, दरखास्त दिने उमेर नै 35 वर्ष छ।
छ होइन, त्यो छ। अर्को कुरा के छ भने त्यो मान्छे भोलि गएर नियुक्ति भएर फेरि संवैधानिक अङ्गमा चाहिँ जाहिर खान्छ। यहाँ चाहिँ नि यहाँ 2 वर्षको कुलिङ पिरियड राखेको छ, आज त्यसलाई चाहिँ अयोग्य भनेर निकालियो, अनि भोलि गएर संवैधानिक अङ्गमा त्यही मान्छेले चाहिँ केही नगरिकन घर बस्दा फेरि त्यसले पाउने स्थिति पनि त छ नि फेरि, होइन?
अँ अँ यहाँ चाहिँ अयोग्य भन्ने। अँ अँ किन नहुनु?
अनि त्यही मान्छे राजदूत हुने स्थिति छ, हुनसक्छ, होइन?
छ छ, अहिले विज्ञापन मागिराखेको छ अझ।
छ भनेपछि त त्यो मान्छे त्यसलाई अहिले हामी अयोग्य भन्नलाई हामीले कसैलाई पनि एउटा मापदण्डभित्र छिर्नु पऱ्यो नि। कोही विद्यार्थी फेल भयो भन्नलाई त त्यो परीक्षामा बसेर त्यसले तोकिएको अङ्क नल्याएको हुनु पऱ्यो,
हो, त्यो परीक्षामा बस्नु पऱ्यो, त्यो परीक्षा लिनु पऱ्यो, उसलाई पनि सन्तुष्ट दिनु, उसलाई उत्तर पुस्तिका देखाउनु पऱ्यो भनौँ न एक किसिमले, होइन?
पर्यो ऊ त त्यो व्यवस्थै छ नि, होइन?
छ नि,
अब रिटोटलिङ गर्ने, फेरि जाँच्ने सबै व्यवस्था गरेको छ नि, अनि त्यो सबै छ भने कर्मचारीलाई पनि तपाईँ अब यो पोजिसनमा जाँदै हुनुहुन्छ, तपाईँले अहिले जानेको भन्दा बढी कुरा जान्नुपर्ने हुन्छ, होइन?
पुनर्योग आदि। अँ अँ अँ
प्रविधि मैत्री हुनुपर्ने हुन्छ। त्यस कारण तपाईँलाई एक महिनाको तालिममा हामीले बोलाएका छौँ, त्यसमा तपाईँ सहभागी हुनुहोस् र सिक्नुहोस् भनेर भन्नु परेको पऱ्यो,
अँ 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 हो त, हो
होइन?
हो
सार्वजनिक रूपमा त कसैलाई पनि अयोग्य भन्नुभन्दा पहिला त्यो अवसर हामीले दियौँ कि दिएनौँ भन्नु पऱ्यो नि।
हो हो, बस बस। अब यसमा चाहिँ यहाँ कहाँनिर जोडिएर आउँछ भने सर, यो प्रसङ्ग चाहिँ 2048 सालमा जब 46को जनआन्दोलन भइसकेपछि 47मा चुनाव भयो, नयाँ सरकार बन्यो, त्यसपछि 48मा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदाखेरि यस्तै किसिमले 58 30 58को कुरा भयो। त्यति बेला 58 वर्ष उमेर पुगेकाहरूलाई लगभग 3000को सङ्ख्यामा एकैचोटि विदाई गरिएको थियो।
हो,
तर त्यसको असर कहाँनिर पर्यो भनेदेखि 2 वर्षसम्म मुख्य सचिव सचिव हुने मान्छे पाइएन। बाहिरबाट ती पूर्व सचिवहरूलाई ल्याएर कन्ट्र्याक्टमा राखेर काम गर्नु पर्यो। मुख्य सचिवमा पनि अर्कै मान्छेलाई, बाहिरकै मान्छेलाई ल्याएर प्रद्युम्न हो क्या अरे, प्रद्युम्न हो क्या अरे, ए मधुसूदन गोर्खाली,
रिटायर भएको मान्छेलाई होइन, मधुसूदन गोर्खालीलाई रिटायर भएकै मान्छे, रिटायर भएकै मान्छेलाई 30 वर्ष पुगेकै मान्छेलाई फेरि चाहिँ नि मुख्य सचिव गराएको।
मधुसूदन गोर्खाली फेरि ल्याएर काम गराउनु पर्यो, मुख्य सचिव गराउनु पर्यो।
त्यसकारण के हुन्छ भनेदेखि हामीले जे कुरा यस्तो सार्वजनिक महत्त्वको निर्णयहरू गर्दाखेरि हामीले धैर्य गर्नुपर्छ। धैर्य गरेर त्यो चाहिँ चित्त बुझ्दो गराउनु पर्यो, होइन? मानिसहरू यसले कसको कहाँ कहाँ असर पर्छ, होइन? एउटा सेवा प्रवाहमा पर्ने असर जुन चाहिँ सर्वसाधारणको लागि आवश्यक छ, होइन?
प्रभावमा के हुन्छ? हो,
अर्को त्यो मानिस नेपाली जनता जसलाई चाहिँ सरकारी सेवामा बस्ने अधिकार छ, होइन? तोकिएको अवधिसम्म बस्ने अधिकार छ, त्यही भनेर ऊ चाहिँ त्यही हेरेर शर्त हेरेर चाहिँ सेवामा प्रवेश गरेको छ, होइन?
छ छ,
भने त्यसलाई चाहिँ नि हटाउनुभन्दा पहिला त हामीले त्यसको कन्सिक्वेन्स के हुन्छ, जनमानसमा के पर्छ, त्यो व्यक्ति विशेषलाई के पर्छ, उसको परिवारलाई के पर्छ भन्नु पर्यो नि त।
त्यो त्यो के पर्छ? हो,
किनभनेदेखि सरकार त गार्जियन हो नि, गार्जियन हो।
गार्जियन गार्जियन
गार्जियन भएपछि त त्यसको चाहिँ नि असर अनि मान्छेलाई हो, म यो कारणले अयोग्य भएछु, मेरो उमेर भएछ, होइन? म 58सम्म जागिर खाने भनेर आएको, या सचिव भएपछि 5 वर्ष कि सचिवै नहुनु पर्थ्यो, भएपछि 5 वर्ष खाएँ, अब मलाई ऐनले नै तोकेको हुनाले म जानुपर्छ भनेर उसले मानसिक रूपमा तयार गरे हुन्छ।
आएको हो,
समाजले पनि त्यही अनुसार बुझ्या हुन्छ, यो मान्छेले 5 वर्ष सचिवमा जागिर खायो, अब यो जाने बेला भयो भनेर बुझ्नु पर्यो। परिवारले पनि त्यही अनुसार बुझेको हुन्छ, मेरो बुवा चाहिँ 5 वर्ष सचिव हुनुभयो, अब यो दिन रिटायर हुनुहुन्छ भनेर, होइन?
प्लान त्यही अनुसारको हुन्छ।
त्यही अनुसारको प्लान हुन्छ, होइन?
हो,
तर एक्कासी चाहिँ नि ल्याएर यसो गर्दाखेरि के हुन्छ, मानसिक असर पर्छ।
हो,
अनि आखिरी सरकारले हासिल गर्न खोजेको कुरो यसले हासिल गर्छ भन्ने पनि कुनै निश्चितता छैन।
कुनै ग्यारेन्टी छैन नि, कुनै ग्यारेन्टी छैन।
भनेपछि हामी त दोहोरो चाहिँ नि नोक्सानमा पनि पर्न सक्छौँ क्या।
हो हो,
मनोवैज्ञानिक रूपमा चाहिँ कर्मचारी आहत हुने, सरकारले पनि खास उपलब्धि केही हासिल नगर्ने, आर्थिक भार चाहिने पनि कम नहुने, यी सबैलाई पेन्सन पनि दिनु पर्यो, घर बिदाको पैसा दिनु पर्यो, बिरामी बिदाको पैसा दिनु पर्यो, ठुलो रकम चाहियो, अनि सेवा प्रवाहमा पनि प्रतिकूल असर पर्ने यो
नहुने। त्यसरी पठाउने हो भने त खालि त्यति मात्रै दिएर हुन्न भन्ने कुरा पनि बाहिर आएको छ नि त।
छ।
नियमित उनले जे पाउने हो त्यो मात्रै दिएर भएन, एउटा गोल्डन ह्यान्डसेक
गोल्डन ह्यान्डसेक भनेको 7 वर्षको पेन्सन एकमुष्ट दिने भन्ने, त्यसपछि उसले चाहिँ केही व्यवसाय गर्ला, केही काम गर्ला, कहीँ लगानी गर्ला भन्ने कुरा हो।
एक मुष्ट दिने,
अब
एउटा ठुलो लमसम मनी उसले त्यसले लिएर जान पाउँछ,
त्यो गर्दा पनि त आखिरी सरकारलाई पैसै चाहियो, एकमुष्ट पैसा चाहियो नि।
पैसा त चाहियो, एक मुष्ट चाहियो।
अब उसले चाहिँ नि अहिले चाहिँ नि एउटा सचिवले खाइरहेको तलबमा त्यसको पेन्सन हिसाब गरेर 7 वर्षको एकैचोटि दिँदा कैयौँ गुणा बढी दिनु पर्यो होइन।
त्यो हो हो हो।
त्यस कारण पैसा छैन, पैसाको भार घटाउने भन्ने अनि भार बढाउने काम गर्नु पनि त भएन नि।
एकातिर राजस्व चाहिँ नउठेर यत्रो चाहिँ यहाँ चालु पुँजी धान्न गाह्रो भइरहेछ।
होइन, त्यो त एकदम सङ्कटमै छौँ हामी होइन। अब अहिले आन्तरिक ऋण चाहिँ हाम्रो बढिरहेछ, बढेको छ, ऋणको भार बढेको छ, हामीले आर्थिक गतिविधिलाई चलायमान गराउन सकेका छैनौँ, रिसेसनको अवस्था जस्तो छ होइन, व्यापार व्यवसाय घट्या छ होइन, मानिसहरूसँग चाहिने क्रय शक्ति कम भइरहेछ।
बढेको बढी छ। सकेका छैन। छ।
त्यस्तो अवस्थामा त्यसले सबैको असर त राजस्वमा पर्ने हो।
हो।
मान्छेले सामान किन्यो भने न त्यसले व्यापारीले ट्याक्स तिर्छ, भ्याट तिर्छ, अनि मान्छेसँग आम्दानी भएन भने त त्यो तिर्न सक्दैन, किन्न जाँदैन, किन्न नगएपछि त सरकार कोषमा त पैसा आएन नि त।
तिर्छ। जाँदैन। आएन आएन।
त्यस कारण त्यो बेलामा झन् हामी खर्च बढाउने काम किन गरिरहेछौँ?
यो ट्रेड युनियनको अवस्था चाहिँ अहिले के छ त? ट्रेड युनियन खारेजी भनियो, त्यो अफिस अड्डाहरू सबै चाहिँ गरेर चाहिँ केन्द्रमा ल्याउने भनेर चाहिँ भनियो, के भयो अहिले अवस्था के छ ट्रेड युनियन?
अब ट्रेड युनियनमा चाहिँ नि अब सरकारले राजनीति भयो भन्ने चाहिँ कर्मचारीहरूले राजनीति गरे, त्यस कारण दलीय हुन्न भन्ने कुरा केही प्रतिशत त्यस्ता कुराहरू पनि आयो होइन, सत्य पनि हो एकदम।
सत्य हो, हो,
किनभने कर्मचारीहरूका राजनैतिक विचार दलहरूसँग आबद्ध भएका ट्रेड युनियनहरू खुले, अनि त्यहाँबाट के भयो, त्यसको विकृतिहरू आयो।
आबद्धता देखियो, खुल्यो,
कर्मचारी बिचमा चाहिने राजनैतिक हिसाबले प्रतिस्पर्धा भयो, कामको हिसाबले भन्दा पनि तिम्रो चाहिँ तिमी आबद्ध दल होइन, तिम्रो पार्टी सङ्गठन आबद्ध दलको सरकारमा छ कि छैन, त्यो अनुसार एकले अर्कालाई चाहिँ नि हेर्ने हो, जुन कुरा पूर्णतः गलत थियो होइन, त्यो गर्न नहुने हो।
कामको हिसाबले भएन, गलत भयो।
तर त्यसलाई चाहिँ नि सरकारले डिसिप्लिनमा राख्नुपर्छ,
त्यसलाई नियन्त्रण गर्ने हो नि त।
त्यसलाई नियन्त्रण गर्ने हो। नियन्त्रण गर्ने भनेको तपाईँहरू के कुरामा मात्रै बोल्न सक्नुहुन्छ होइन, तपाईँहरूले यो सरुवामा दैनिक चाहिँ काम कारवाहीमा चाहिँ हस्तक्षेप गर्ने होइन, तपाईँहरूको प्रवेश हुँदैन।
पाउनुहुन्न, तपाईँहरूले गर्न पाउनुहुन्न, मिल्दैन।
खालि नीतिगत रूपमा अफिस खोलेर होइन, अनि दलका मान्छे भनेर त्यो मान्छे सङ्गठनका मान्छे भनेर काम नगर्ने होइन, छैन।
अफिस अड्डा खोलेर बस्न पाउनुहुन्न। नगर्ने चाहिँ तपाईँलाई छुट छैन भन्न सक्नु पर्यो नि।
अनि चाहिँ भन्न सक्नुपर्छ होइन, भन्न सक्नुपर्छ।
भन्न भयो।
उनीहरूका कुरा बोल्ने मान्छे त चाहियो नि त कोही होइन। जस्तो अहिलेकै जस्तो अवस्था आउँदा हामीले कति सही गऱ्यौँ होइन, यो कुराहरू विमर्श हुनसक्थ्यो नि त, कर्मचारीको ट्रेड युनियनसँगै वार्ता हुनसक्थ्यो कि हामीलाई चाहिँ राज्यको अवस्था तपाईँले बुझ्नु भएको छ, यो गऱ्यो भने अब के के उपाय हुन सक्छन् त। राज्यलाई चाहिँ नि प्रशासन यन्त्रहरूलाई दक्ष पनि बनाउने होइन, खर्च पनि घटाउने उपायहरू के हुन्छन्, ल हामी बसेर कुरा गरौँ भनेर कुरा गर्ने ठाउँ त चाहिन्थ्यो नि त।
हो चाहिन्थ्यो।
किनभने एउटैको होइन जतिको चाहिँ विचार आयो त्यसले मन्थन भएर चाहिँ एउटा त सहभागितापूर्ण पनि हुन्थ्यो, अनि त्यसबाट चाहिँ नयाँ विचार पनि आउनु सक्थ्यो नि त होइन।
हो
त्यो कुरा ट्रेड युनियनको खारेजी त एक किसिमले मान्छेले खोजेका पनि थिए, उनीहरूको एकदम व्यवहार ज्यादती भएर, र यो पुरै चाहिँ निमिट्यान नै गर्नु पनि अर्को ज्यादती हो
ज्यादती भएको थियो। अर्को ज्यादती फेरि चाहिँ नि उसको नाममा अर्को ज्यादती छ।
होइन। किनभने उनीहरूको बारेमा बोल्न जस्तो चाहिँ व्यवसायीहरूको चाहिँ सङ्गठन छ, त्यस्तै गरी एउटा मात्रै सङ्गठन ट्रेड युनियन अफिसियली चुनाव भएर आएको दलसँग आबद्ध, दलीय होइन, दलीय एउटा मात्रै चाहिँ नि गर्ने कर्मचारी हक हित र नीतिगत कुरामा मात्रै तपाईँको कुरा सुनिनेछ।
दलीय होइन, एउटा मात्रै।
अरू चाहिँ कुराहरूमा तपाईँहरू सरुवा सरुवा दैनिक काम कारबाहीमा तपाईँहरूको चाहिँ प्रवेश, त्यो प्रवेश चाहिँ नि
तपाईँहरूको हस्तक्षेप, तपाईँहरूको सुझाव सल्लाह सिफारिस त्यो तपाईँहरू गर्न पाउनुहुन्न भनेर चाहिँ नियम त उहाँहरूलाई बाँधिदिए पनि हुन्थ्यो।
होइन, त्यो बाँध्ने सीमा चाहिँ नि राखे पनि राजनैतिक दलहरूले नै उनीहरूलाई उक्साइरहेको हो कि यो होइन। त्यो नियममा त नीतिगत कुराहरूमा मात्रै चाहिँ बोल्ने भनेर भनेकै छ, तर व्यवहारमा चाहिँ नि हामीले सबैलाई त्यसै छोडिदिएको,
छ भने नियममा नियमको कमी भएको होइन। हो, अब आफ्नो उसको पार्टीको सरकार भयो, त्यहाँबाट उसले गएर उसले चाहिँ चेप्दै जाने,
च्याप्दै जाने, उसलाई चाहिँ नि आड भरोस दिने, उसले भने मान्छेको सरुवा गर्ने,
सरुवा गर्ने,
उसले जे जे भन्दैछ त्यो गर्दै जाने गरेर सरकार पङ्गु।
यता अफिसको काम नगर्ने, अड्डा खोलेर बस्ने, त्यहीँ कर्मचारी भेट्ने नेताले जस्तो आदि गर्दाखेरि चाहिँ नि आजित त भएकै हो।
अनि केही मानिसहरू एकदमै भएको र मर्यादा चाहिँ नि नराखेको होइन, मर्यादा नराखेको, अशिष्ट शब्दहरू पनि प्रयोग भएको सचिवहरूलाई होइन, झ्यालबाट फालिदिन्छु भन्ने जस्ता पनि कुराहरू पनि आएको होइन, त्यस्ता किसिमका चाहिने कुराहरू चाहिने भएको हुनाले अलिक ज्यादती नै भएको हुनाले त्यो गरेको।
हो
तर दुईवटा एक्सट्रिम पनि हुनु हुँदैन भन्ने लाग्छ मलाई।
होइन, त्यो त अब उहाँहरूले सिक्दै गर्नुभएको हो कि अब दुई तिहाईको दम्ब अहङ्कार हो कि अब कसैलाई झ्यालबाट फालिदिन्छु, कसैको खुट्टै काटिदिन्छु, कसैलाई घिसारेर लिएर आउँछु, सिनियर कर्मचारीहरूलाई पनि गर्ने व्यवहार चाहिँ अहिलेको सरकारका सांसद मन्त्रीहरूबाट चाहिँ भइराखेको देखिन्न।
सुरुका दिनमा के आयो भने तपाईँले सिकाउनु पर्दैन, मन्त्रीले जे भन्छ त्यही गर्नु भनेर भन्यो।
त्यो कुरा आयो।
किनभने सिकाउने कुरा होइन नि, सिकाउने भन्न त पऱ्यो नि।
सिकाउने होइन, त्यो त नियम र नीतिको कुरा।
हाम्रो प्रक्रिया यस्तो छ हजुर, यो प्रक्रिया पालना गर्नुपर्छ हामीले।
नियम नीतिको कुरा, प्रक्रिया यो छ।
अनि जस्ताको तस्तै प्रक्रियालाई जस्ताको तस्तै राखेर अनि त्यो उछिनेर काम गर भनेर त भएन नि त।
नियमले यो भन्छ, भएन।
कि प्रक्रियामै चाहिँ नि यो यो ठाउँमा चाहिँ नि यसले लामो गराएको हो भनेर विधिवत रूपमा चाहिँ यसलाई नियममा संशोधन गर्नु पर्यो, पद्धतिमा जुन तोकिएको छ त्यसमा संशोधन गर्नु पर्यो। होइन भने तपाईँले चाहिँ नि प्रक्रिया चाहिँ लामो भयो, त्यसमा त्यसको लागि तपाईँ दोषी हुनुहुन्छ भनेर भन्न त मिलेन।
मिले
प्रक्रियाले चाहिँ जे भनेको छ त्यो त कर्मचारीको कामै त्यही हो, कामै त्यही हो।
कामै थियो।
स्थापित पद्धतिलाई अनुसरण गर्ने र काम गर्ने भन्ने हो होइन। त्यस कारण चाहिँ नि कि पद्धति चाहिँ नि ऊ छैन, लामो छ र यसले चाहिँ काममा बाधा पर्यो भनेदेखि पद्धतिमा कहाँ कहाँ यस्तो लामो छ ल ल्याउनुहोस्, हामी संशोधन गर्छौँ।
अब नयाँ जोगीले धेरै खरानी घस्छ भन्छ नि, त्यस्तै गरी चाहिँ नि खरानी घस्दासम्म घस्ने, त्यसपछि गएर उही चिसो पानीमा नुहाउने भएर थचक्क परेर बस्ने हो कि स्थिति कि कहाँसम्म पुग्छ, मान्छेहरूले वाच एन्ड सीको स्थितिमा छन् कि
यसो भयो। अहिले यहाँ के भयो भने समग्र रूपमा कर्मचारीहरूले काम गर्दैनन् भन्ने एउटा मानसिकता बनाए जस्तो भयो होइन।
मानसिकता।
त्यसकारण चाहिँ त्यो होइन। यहाँ राज्य सञ्चालन आजसम्म जे भइरहेछ कर्मचारीले नै गरे, त्यत्रो चुनाव पनि त गरेन, कर्मचारी नै लाएर चुनाव गरेको हो नि त, लाएर चुनाव गरेको हो।
कर्मचारी नै लागेर
प्रहरी लागे, कर्मचारी लागे, जो अनि सरकारबाट तलब खानेहरूले नै गरेका हुन् नि त।
सेनै लाग्यो अहिले गरेका।
प्रहरी भने पनि सरकारले दिएको तलब खाने, सेना भने पनि त्यही हो, कर्मचारी होइन, तिनीहरूले नै गरेको हो नि त।
सेना पनि त्यही भयो।
अनि त्यसकारण चाहिँ नि कामहरू त नगरेको होइन नि त। त्यसकारण केही सीमित मान्छेहरूका व्यवहार देखेर सबैलाई चाहिँ त्यही मापदण्डमा राखेर गर्दैन भन्नु हुँदैन।
एकै डालोमा हालेर चाहिँ नि स्वीकार, यिनले काम गर्दैनन्, यिनको पर्फर्मेन्स छैन, यिनलाई चाहिँ नि निकाल्नै राम्रो हुन्छ भनेर चाहिँ नि त्यो निर्णयमा पुग्ने चाहिँ नि त्यो घातक हुन्छ।
यो यति छिटो, यति छिटो अनि पहिले मनमा बनाएर आएर हाम्रो पहिलो योजना नै कर्मचारी हटाउने हो भने जस्तो चाहिँ योजना गरेर आएर अनि ल यसो गर्नु पर्यो भन्नु चाहिँ नि राज्य सञ्चालनमा बस्ने मान्छेको कति विवेकपूर्ण हुन्छ।
अब यस्तो भइरहेछ क्या।
किनभने हामी निर्णय गर्दाखेरि प्रमाणमा आधारित हुनुपर्छ भनिएको छ। के प्रमाणमा आधारित?
अब सरकारले, बालेन सरकारले गरेका यस्ता निर्णयहरू योभन्दा अघिल्ला पहिलोचोटि नदी किनारमा बस्ने सुकुम्बासीहरूको बस्तीमा डोजर चल्यो। यो चार्टरको 100 डेजको 100 बुँदाको चार्टरमा पनि यो कुरा थिएन होइन। एकैचोटि डोजर चल्यो, तिनलाई गएर कहाँ कता होल्डिङ सेन्टर कहाँ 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 अहिले गएर 15 दिनभित्र यिनलाई ठेगान लगाउने चाहिँ भनेर भनिएको थियो, 2 महिना भयो केही छैन। अहिले आएर तिनीहरूले के छ त, होल्डिङ सेन्टरमा बस्नेहरूले चिउरा किन्नको लागि पैसा उठाएर पानी र चिउरा खाएर बस्नु परिराखेको स्थिति छ, निल्नु र ओकल्नु छ। अर्को चाहिँ एउटा सार्वजनिक पदाधिकारीहरूको निष्कासन भनेर 1600 कर्मचारीहरूलाई एकैचोटि बिदा गरियो, नियुक्ति पाएकाहरूलाई बिदा गरियो।
नियुक्ति पाएका मान्छेहरू
अहिले त्यहाँ गएर त्यहाँको सेवा प्रवाह अहिले ठप्प छ। त्यहाँ एउटा समिति छ, त्यहाँ एउटा बोर्ड छ, बोर्डले निर्णय गर्नुपर्ने होला, सञ्चालक समितिले निर्णय गर्नुपर्ने होला, त्यो समिति नै छैन भनेपछि त्यहाँ पनि सेवा प्रवाह ठ्याप्पै रोकिएको स्थिति छ। अहिले फेरि तिनै मान्छेहरू को कता छन् खोजेर 1 2 गरेर नियुक्ति गर्नुपर्ने अवस्थामा अबको फेरि यो एकै लटमा एकै सर्टमा चाहिँ 16,000 कर्मचारीलाई निष्कासनले पनि त यस्तै परिणति ल्याउला नि होइन।
आउँछ आउँछ क्या। यो के भने हामीले सोचेर गर्नुपर्छ। किनभने
सोचेर गर्नुपर्छ यो सोचाइ।
अब के को पक्ष मात्रै छ त यसको भन्दा उहाँहरू मात्रै हो। फेरि उहाँहरू पनि अब उहाँहरूको चाहिँ नि विधेयक नल्याएपछि त छलफल त चाहिँ उहाँकै सदस्यले पनि गर्न पाएनन् नि त, होइन?
पाएन पाएन पाएन,
उहाँहरूकै 182 सदस्यले पनि गर्न पाएनन् नि त।
ल्याएन पाएन हो।
उहाँहरू जति मन्त्री हुनुहुन्छ उहाँहरूको मात्रै कुरा भयो क्या त्यो, होइन?
अरू
त्यहाँ अरू व्यापक रूपमा त्यहाँ उहाँहरूकै सदस्यले पनि छलफल गर्न पाउनु
संसदमा लगेर छलफलको लागि ओपन चाहिँ फ्लोरमा राखिदिए भए त हो भने त कुरा बेग्लै हुन्थ्यो।
हुन्थ्यो।
त्यो पनि नभएर चाहिँ अध्यादेशबाट ल्याउने भनेपछि त यो मनसाय नै चाहिँ प्रेरित
भएको त उहाँहरूकै दलका मान्छेले पनि चाहिँ नि छलफल गर्न पाएन।
हो। अनि यो कोर्टमा च्यालेन्ज हुन्न, यो कोर्टले के गर्छ?
कोर्टमा च्यालेन्ज हुन सक्छ, नहुने त होइन, च्यालेन्ज त गर्न जान सक्छन्, तर कोर्टमा च्यालेन्ज गर्ने र पुनर्स्थापित हुने भन्दा पहिले नै हामीले त्यो काम गर्नुहुन्छ कि हुँदैन भन्ने विचार गर्ने।
हो,
कोर्टले जे गर्ला गर्ला भनेर हामीले त्यस्तो चाहिँ नि निर्णय गर्ने होइन नि त सरकारले।
त्यो होइन, त्यो कोर्टले त आफ्नो कोर्समा गइहाल्छ, उसले आफ्नो काम त गरि नै राखेको
अब त्यो गर्छ, सधैँ गरिराखेकै हुन्छ, होइन? अब राम्रै योजना गरेर सबै गर्दा पनि जान्छ कोर्टमा, नजाने होइन।
हो।
तर यसले चाहिँ के भने चित्त बुझ्दो हुनु पऱ्यो, हामीले कसरी गऱ्यौँ, कसरी यो कुरा पुष्टि भयो, होइन?
हो,
को मान्छे अयोग्य भयो, के कारणले अयोग्य भयो, र हामीले हजुर पर्यो।
त्यो त स्पष्ट हुनु पऱ्यो नि। बस हस् त सर, अब धेरै व्यस्तताका बिच यहाँसम्म आइदिनु भयो, यो निकै गम्भीर विषयमा हामीले छलफल गऱ्यौँ, त्यसका लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद।
ल, मलाई पनि यो अवसर दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। हस्।
हस् त दर्शक पनि फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त, नमस्कार। This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
In association with.